आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
आइतबार साँझ सिटोङबाट गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ सोझै मङपु आइपुगेका थिए। उनको साथमा मङपुका दुईजना विस्थापित युवाहरू अनमोल थापा अनि सञ्जीव सुवेदी पनि मङपु आफ्नो घर फर्किएका छन्। मोर्चा अध्यक्ष बिमल गुरुङ, सचिव रोशन गिरी, अनमोल थापा अनि सञ्जीव सुवेदीलाई पार्टीका समर्थकहरूले सयपत्री फूल वर्षाएर स्वागत गरे। अनमोल अनि सञ्जीव जातिको निम्ति विस्थापित भएका हुन्। उनीहरू दुई भाइको योगदान मङ्पुवासीको योगदान हो। नेतृत्वहरूले जनताको भावनाको खेलवाड गर्नुहुँदैन भन्दै जनताको भावना पूरा गर्नुपर्ने बताए। शिक्षक नियुक्ति गर्छु भनेर राजनीति हुँदै गरेको बिमल गुरुङले आरोप लगाएका छन्। बिमल गुरुङले आइतबार मङपुका दुई विस्थापित भाइहरूलाई पुर्याउनु मात्र आएको अनि मङपुमा केही दिन भित्रमा आएर जनसभा गर्दै अनमोल अनि सञ्जीवलाई सम्मान जनाउने बताए। आजसम्म कोही पनि पहाडबाट गएको नेता फर्केर आएको छैन, तर बिमल गुरुङलाई जनताको काम गर्न ईश्वरले फर्काएर ल्याएका हुन् भनी अध्यक्ष बिमल गुरुङले बताए। यसरी 3 वर्षपछि आफ्नो गाउँ फर्किआउँदा एकदमै हर्ष लागेको बताउँदै मङ्पुवासीले भव्यताको साथमा स्वागत जनाएको अनमोल अनि सञ्जीवले मङ्पुवासी पार्टी समर्थकहरूलाई आभार व्यक्त गरेका छन्।
एउटा सिम्कुनाको छोरा, सिम्कुना जस्तो तितो विचार, तितो सोच राखेको हामीले राखेर हामीले जाति उन्मुक्तिको लागि एउटा परिपक्व एउटा जातिको लागि समर्पित भएर हामी एउटा गोर्खाल्यान्डको लागि हामी विस्थापित बन्यौँ र आज लगभग 4 वर्षको अन्तरालमा हामी आफ्नो जन्मथलो मङ्पु प्रस्थान गऱ्यौँ। आज हामीलाई एक प्रकारको दुःख लागिरहेछ, एक प्रकारको खुसी पनि लागिरहेछ, किनकि हामी पनि यही मङ्पुको छोरा हो, यही मङ्पुको कसैको छोरा, कसैको नाति, कसैको दाजु, कसैको बडा पनि भइसकेको छौँ, कसैको काका पनि हो। तर हिजोको दिनमा यस्तो दुःख लाग्यो, यहाँबाट हामी मङ्पु आउँदैछ भनेर हामीलाई प्रोग्राम सारिदिनुहोस् भनेर हामीलाई खबर आयो र हामीले उहाँहरूलाई जानकारी गराइदिउँ, तपाईँहरूको प्रोग्राम तपाईँहरू गर्नुहोस्, हाम्रो प्रोग्राम हामी गर्छौँ, किनकि हामी धेरै वर्षपछि आफ्नो भूमि फर्किँदैछौँ। त्यसले गर्दाखेरि यस्तो प्रकारको विचार र धारणा राखेर यस्तो खालको कार्य गरिदिन्छ भने मङ्पुमा अशान्ति गर्ने एउटा चेष्टा गर्दछौँ। हामी मङ्पुको लागि शान्ति लिएर आएको छौँ, मङ्पुवासीको लागि, र यो समष्टिभरि नै हामी शान्ति चाहन्छौँ। र अशान्ति गर्नेहरूले साथीले भने जस्तै उहाँहरूले अशान्ति गर्नु चाहनुहुन्छ भनेदेखि साथीले भने जस्तै 3 महिनाको लागि तपाईँहरू तीर्थयात्रा गइदिनुहोस्, किनकि मङ्पु शिक्षित जग्गा हो। मङ्पुलाई मङ्पुभित्रदेखि मङ्पुदेखि बाहिर जुन प्रकारले चिन्छ, मङ्पुलाई शिक्षा क्षेत्रमा सर्वप्रथम चिनिन्छन्, लेखन क्षेत्रमा चिनिन्छन्, साहित्यकार, कथाकार, सङ्गीतकार। अब यस क्षेत्रमा धेरै प्रकारको धेरै क्याटेगोरीको व्यक्तिहरू बसोबासो गर्ने हुनाले यस क्षेत्रलाई विश्वले नै चिन्छन्। विश्वगुरु रविन्द्रनाथ टेगोरले पनि यहीँ बास गरेका हुन्। र आज म यति नै भन्न चाहन्छु, आज हामी 4 वर्षको अन्तराल, लगभग 4 वर्षको अन्तरालमा आज हामी आफ्नो मातृभूमि फर्केको छौँ र भोलिको दिनमा हामी राजनीतिक तौरमा हामीले कस्तो प्रकारले मङ्पुलाई लगेर जानुपर्ने हो, यो भोलिको दिनमा हामी भन्ने।
नमस्ते हजुरहरूको च्यानललाई। मलाई यो सम्मान होइन, माया हो, पहिलोचोटि त त्यो भन्न चाहन्छु। अनि एकदमै आनन्द, जसरी गधाले 100 किलोको भारी जब बिसाउँछ, त्यो बिसाउँदाखेरिको आनन्द, त्यो आनन्द मलाई आज म हजुरहरूको छोरा, हजुरहरूको दाजु, हजुरहरूको साथी, हजुरहरूको काका बुढा, आज गधाले 100 किलोको भारी जब बिसाउँछ, त्यो बिसाउँदाखेरिको आनन्द, त्यो आनन्द मलाई आज म हजुरहरूको छोरा, हजुरहरूको दाजु, हजुरहरूको साथी, हजुरहरूको काका बुढा, आज आफ्नै परिवारको जुन चाहिँ माटोमा चाहिँ मैले टिपगोली खेल्न सिकेँ, मैले क्रिकेट खेल्न सिकेँ, मैले गुली डन्डा खेल्न सिकेँ, त्यो माटोमा आज फर्केर आएको। मलाई तितापातीको पनि अनुभव छ, मलाई खाली झ्यारको पनि अनुभव छ।
यसर्थ मलाई अभियसली खुसी लागेको छ, तर एक प्रकारले म जब प्रवेश गरेँ मेरो आँखामा आँसु आयो। त्यो आँसु खुसीको आँसु हो, त्यो आँसु मम्पूवासीको सुखको आँसु हो। यो याद गर्नुपर्छ। हामी सुख र खुसी दिन हामी हाम्रो भूमिमा आएको। धेरै म त एउटा विद्यार्थी सङ्गठनको एजिएस थिएँ सेन्ट्रल कमिटीको। हिजो मात्रै हाम्रो सेन्ट्रल कमिटीको मेम्बरहरूको मिटिङ भएको थियो। 3टा मिटिङ पश्चात अध्यक्षज्यूकोमा मलाई अध्यक्ष कार्य वर्किङ प्रेसिडेन्ट बनाएर विद्यार्थी सङ्गठनको एउटा पदभार दिएको छ। अनि मलाई किन दियो भन्दाखेरि आज मङ्पु शिक्षित जमात हो, शिक्षित जमातबाट यो भाइले पनि धेरै सङ्घर्ष गरेको छ, शिक्षाको क्षेत्रमा यो भाइलाई पनि धेरै कुरा ज्ञान छ भनेर नै सायद अध्यक्षज्यू अनि मेरो सम्पूर्ण सेन्ट्रल कमिटीका मेरो सञ्जीव सुवेदी, भूषण, प्रवेश, हाम्रो जो जो कोर कमिटी थियो उहाँहरूले पनि निर्णय गरेर मलाई अध्यक्ष दिएको होला। अनि म मम्पूलाई साँच्ची नै शिक्षित जस्तो शिक्षित छ त्योभन्दा अझै एसेट बनाउने प्रयास छ। अनि राजनीति त हामीले राजनीतिमा पनि एकदमै सफा अनि खुला हृदयले हामी जिरो इनिमी मङ्पु बनाउँछौँ। यो घोषणा हो हाम्रो, जिरो इनिमी। यहाँ कोही दुश्मन पनि छैन, हाम्रो सबै मित्र हो, हाम्रो परिवार हो। हामी त्यसरी।
सिक्किम डेमोक्रेटिक फ्रन्टको गढ मानिँदै आएको मल्ली निर्वाचन क्षेत्रका जनताले क्रमशः एसडीएफ छोड्दै सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीको झण्डा समाइरहेका छन्। मल्ली डाँडागाउँ स्थित स्वर्गीय सीएम प्रधान प्रेक्षालयमा आयोजित वार्ड स्तरीय समिति गठन साथै जोइनिङ कार्यक्रममा मल्ली डाँडा वार्ड नम्बर 1 का वर्तमान पञ्चायत सदस्य अमर राईसँगै उनका समर्थकहरू एसकेएम पार्टीमा सामेल भएका छन्। यसरी नै आइतबार कुल 176 परिवारले एसकेएम पार्टीको झण्डा समाएका छन्। एसकेएम पार्टीमा सामेल भएपछि कार्यक्रमलाई सम्बोधन गर्दै पञ्चायत सदस्य अमर राईले जनप्रतिनिधि भएर जनतालाई शान्ति सुरक्षा दिनुपर्ने जिम्मेवारी भएको र सङ्गठित भएर काम गर्नुपर्ने विचार आएपछि यस कार्यक्रमको मार्फत सरकारमा सामेल हुने निर्णय लिएको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै क्षेत्र प्रभारी तिलक बस्नेतले 25 वर्षे एसडीएफ पार्टीको कार्यकाललाई कालो शासन रहेको बताउँदै यसको तितो अनुभव रहेको बताए। उनले मल्ली निर्वाचन क्षेत्र आतंककारी मानसिकता भएका मानिसहरूको गढ थियो, भोटिया, लेप्चा र नेपाली एकत्रित भएको सिक्किमे समाजलाई टुक्रा टुक्रा बनाएर 25 वर्ष राज गरेको थियो भन्दै कुनै पनि पार्टीमा भोट हाल्नु भनेको जातीय संविधानले दिएको जन्मसिद्ध अधिकारको प्रयोग भएको हो भन्ने बुझ्न पर्ने बताए। कार्यक्रमलाई एसकेएम पार्टीका सांगठनिक सचिव पवित्र मानवले पनि सम्बोधन गरेका थिए।
अहिले हाम्रो जुन चाहिँ एसकेएम पार्टी 2019 को इलेक्सनमा हो, हामीले यहाँबाट विजय गर्न सकेनौँ। हामीले धेरै सङ्घर्ष गऱ्यौँ तर पनि अब हाम्रो हार भएको थियो। अनि आजको दिनमा भनेदेखि हामीहरू सबै हामी समेटेर एउटा हाम्रो एसकेएम पार्टीको समावेशी सोच भएको हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको यो सोचले गर्दा आज हामी उहाँकै कार्यकर्ता हौँ। अनि हामीले पनि यो समावेशी सोचलाई अगाडि लिएर काम गरिरहेका छौँ। अनि हाम्रो जनताहरू पनि उहाँ त्यति बेलाको तिन ताकको सरकारमा भ्रममा परिरहनु भएको थियो 2019मा। अघि हाम्रो महासचिव हाम्रो अरुण उप्रेती साहबले पनि भनिरहनु भएको थियो है, एकदमै यो सरकार आउँदैन, यो सरकारमा लिडर छैन भन्ने कुराहरू धेरै प्रकारको यो कुराहरू हुँदा गरिब जनताहरू उहाँहरू भ्रममा पर्नु भएको थियो, उहाँहरू इनोसेन्ट हुनुहुन्थ्यो, त्यसै कारणले गर्दा हार भएको थियो। तर आजको दिनमा यो कुराहरू प्रुफ भएको छ कि एसकेएम पार्टीमा पनि राम्रो राम्रो लिडरहरू हुनुहुँदो रहेछ। अनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय चाहिँ एकदमै राम्रो सोच भएको व्यक्ति, उहाँले चाहिँ गरिबलाई सबैलाई माया गरेर समेटेर काम गर्नुहुने व्यक्ति हुनुहुँदो रहेछ भनेर अनि पब्लिकहरूले चाहिँ यो सोच बनाएर चाहिँ आजको दिनमा यो मास जोइनिङ प्रोग्रामहरू भइरहेको छ। आज यो मल्लीडाँडा 1 नम्बर वार्ड र मल्ली गुम्फा 2 नम्बर वार्डको यहाँनिर जोइनिङ प्रोग्राम र कमिटी फर्मेसनको प्रोग्राम थियो भनेदेखिलाई विगत 2-4 दिन अगाडि यहाँ 17 तारिकमा 12 महिना 2020 को दिन यहाँ केराबारी वार्डमा पनि त्यसरी नै जोइनिङ प्रोग्राम भएको थियो। अनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको सोच अनुसार शून्य शत्रुतामा काम गर्नुपर्छ भनेर हामीलाई उहाँहरूले त्यो गाइडलाइन्स दिनुभएको कारणले गर्दा त्यही मुताबिक हामी काम गरिरहेका छौँ। त्यहाँ पञ्चायत लगायत 57 घर त्यहाँ जोइनिङ भयो। अनि हाम्रो दिवास गुरुङ सिटिङ पञ्चायत, अनि त्यसरी यसरी यो अहिले हाम्रो पार्टीमा समावेश हामीले गरिरहेका छौँ। हामी 2024 त एकदमै 100% नै कन्फिडेन्स छौँ। आजको दिनमा पनि 80% पब्लिकले चाहिँ अब हामी हाम्रो एसकेएम पार्टीमा मन बनाएर अब सोचिसक्नु भएको छ, आइसक्नु भएको छ। हाम्रो अलमोस्ट यो मलिडाँडा पैयुङ जिपियु चाहिँ हाम्रो जोइनिङ प्रोग्राम र यो हाम्रो कमिटी फर्मेसन हामीले सकिसकेका छौँ। यसमा चाहिँ आजको दिनमा हेर्दा पनि हामी 80%मा छौँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष एवं गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका महासचिव अनित थापा पहाडका विभिन्न स्थानहरूको भ्रमण गरिरहेको क्रममा आज राजबाडी दार्जिलिङको भ्रमणमा रहेका छन्। भ्रमणको क्रममा तिनले स्थानीय मानिसहरू तथा पार्टी समर्थकहरूसँग भेटघाट गरी उनीहरूको समस्या पनि सुनेका छन्। विभिन्न स्थानहरूमा तिनलाई पार्टी समर्थक तथा स्थानीयवासीले खादा लगाएर स्वागत जनाएका छन्। बडापुमोङ चियाबारी यङ बोइज युनाइटेड क्लबद्वारा एडवर्ड फाउन्डेसनको सहयोगमा आगामी 10 जनवरी आइतबारको दिन स्थानीय बाँसधुरा सार्वजनिक भवनमा निशुल्क स्वास्थ्य शिविर आयोजना गर्ने भएको छ। उक्त शिविरमा विभिन्न रोगहरूको चिकित्सक वर्गको उपस्थिति रहने भएको छ भने शिविरमा मङपु चियाबारी लगायत वरपर भेगका जनसाधारण वर्गलाई आफ्नो बहुमूल्य समय दिई शिविरमा सहभागी भइदिने आयोजक समितिले अपिल गरेका छन्। आयोजक समितिले जानकारी गराए अनुसार उक्त शिविर 9:30 बजेदेखि आयोजना हुने भएको छ भने उक्त शिविरमा सबैलाई सहभागी भइदिने आग्रह पनि गरेका छन्। यस विषयमा शिविर आयोजक समितिको पक्षबाट सिद्धार्थ मगर अनि सौरभ गुरुङले अधिक जानकारी दिएका छन्।
हामी बडापुबुङ चियाबारी यङ बोइज युनाइटेड क्लबको तत्त्वावधानमा आगामी दिनाङ्क 10 तारिक जनवरी 2021 को दिन आइतबारको जुन बाँसधुरा सार्वजनिक भवन छ त्यहाँनिर हामीले फ्री मेडिकल क्याम्प, जुन तपाईहरुको मेडिकल क्याम्प रहेको छ, फ्रीमा रहेको छ। त्यसर्थ जति पनि पुबुङ लगायत भेग वरिपरिका मानिसहरू जो बिरामी हुनुहुन्छ उहाँहरूले यस मेडिकल क्याम्पमा भाग लिएर तपाईहरुले आफ्नो स्वास्थ्यको जाँच गर्न सक्नुहुनेछ। अनि साथसाथै हामी यङ बोइज युनाइटेड क्लबले ब्लड डोनेसन क्याम्प पनि त्यही दिन राखिएका छौँ।
हामी यङ बोइज युनाइटेड क्लबद्वारा ब्लड डोनेसन क्याम्प राखिरहेका छौँ र उक्त स्थान छ बाँसधुरा सार्वजनिक भवनमा अनि टाइम रहेको छ 9:30 आइतबारको दिन राखिएको छौँ र पुबुङ लगायत वरिपरि भेगका मानिसहरूलाई स्वास्थ्य शिविर हामी यङ बोइज युनाइटेड क्लबद्वारा आयोजित गरिएका क्याम्पलाई लाभ उठाइदिने हामी आयोजक समितिबाट आग्रह चाहन्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Yo, yo, what's up, homes? It's your boy V10 in the house. एउटा मेसेज छ सबजनालाई। म आउँदैछु यही 31 डिसेम्बर मिरिक दार्जिलिङमा मिरिक टाउन ब्रदर्ससँग। त्यहाँनिर हाम्रो सो छ गाइज। सबजनालाई welcome गर्न चाहन्छु with Mirik Town Brothers. So see you there guys. एकदम बवाल हान्नुपर्छ। December 31st, New Year Eve 2021. Yeah.
Awaited moment is over. Good news for all the hip hop lovers. Celebrate your new year with Samir Ghising aka B10. Venue Eli Ground Mirik, date 31st December 2020. For more details, contact 7980269602.
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं।
सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मङपु पुलिस अनि पब्लिकको संयुक्त आयोजनामा मङपुलाई ड्रग्स मुक्त समाज निर्माण गर्न एउटा सेमिनारको आयोजना राम पोखरेलको अध्यक्षतामा सम्पन्न भयो। अर्पणा राई अनि विश्वर कार्कीले सञ्चालन गरेको समारोहमा किरण ब्लोनले स्वागत सम्भाषण राखेका थिए। उक्त कार्यक्रमको प्रमुख अतिथि एएसपी मनिष जोशी दार्जिलिङ थिए भने अतिथिहरूमा सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राई, बीडीओ तकदाह भारती चिकबराइक, एनएचपीसी अधिकारी एस दास, सीआईएसएफ अधिकारी बीपीएन सिंह, सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछाने, आरआरपीएस ओसी उत्तम त्रिखत्री, प्राध्यापिका चन्द्रकला राई, प्राध्यापक दिलीप गुरुङ अनि अन्य अतिथिगणको बाहुलीबाट एभोइड ड्रग्स सेक्युर सोसाइटी लेखिएको स्टिकरको लोकार्पण गर्दै प्रत्येक गाडीमा टाँस्ने काम गरियो। सलोनी सुब्बाले वन्दना नृत्यबाट सुरु गरेको समारोहमा ड्रग्समाथि केबी गिरीद्वारा लिखित गीत मङपु साङ्गीतिक कला एकाइका कलाकारहरूले प्रस्तुत गरे। यसरी नै मङपुका कवि सन्दीप दियाली, सुभद्र बमजन अनि दीप थापाले ड्रग्समाथि सुन्दर कविता वाचन गरे। ड्रग्स अनि नारी बेचबिखनमाथि एनजिओबाट रङ्गु सौरिया, राजु नेपाल, सुन्दर तामाङ अनि देव थापाले मन्तव्य व्यक्त गरे भने हास्य कलाकार महेन्द्र बागदास अनि प्रेमिस भोटियाले ड्रग्समाथि व्यङ्ग्य कस्दै युवाहरूलाई ड्रग्स सेवनदेखि बाँच्ने अपिल गरे। यसरी ड्रग्समुक्त समाजको नवनिर्माण गर्न अनि वन्य पशु प्राणीलाई संरक्षण गर्न मङपुमा एउटा युवाहरूको झुन्डबाट लक्ष्य रेखा संस्था गठन गरिएको छ। यसै संस्थाका संयोजक जिग्मी तामाङले यस लक्ष्य रेखा संस्थाले आगामी दिनमा पुलिसको साथमा मिलेर मङपुलाई ड्रग्समुक्त बनाउन, आउने दिनहरूमा ड्रग्स जस्तो कुलतबाट युवाहरूलाई जोगाउन कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने सम्बन्धमा संस्थाले कार्य गर्ने बताए। उक्त सेमिनारको औचित्यबारे मङपु पुलिस आउटपोस्ट प्रभारी विजय थामीले बताएपछि मङपुका गायक कुन्दन थापाले मिठो गीत प्रस्तुत गरे।
अन्त्यमा सभापति राम पोखरेलले आभार व्यक्त गर्दै कार्यक्रम समाप्त भएको घोषणा गरे।
मानिसहरू पनि धेरैभन्दा धेरै राम्रा छन्।
तपाईँको डरले, तपाईँहरूको डरले उसले त्यो कुराहरू अरूलाई नभनोस् कि हो, तपाईँलाई आएर भनोस् कि हो।
यहाँका मानिसहरूले बुझ्ने पनि छन् र आजको कार्यक्रमबाट हामीले थप ऊर्जा पनि पाएका छौँ, एउटा नयाँ चुनौती पनि पाएका छौँ कि यहाँका सिभिल सोसाइटी, पुलिस प्रशासन सबै मिलेर ड्रग्स मुक्त समाज तथा मानव तस्कर मुक्त समाज बनिनुको लागि सबैभन्दा राम्रो क्षेत्र हो मङ्पु।
जे पनि गर्छ तपाईँलाई आएर भन्नु, तपाईँलाई केही थाहा त हुन्छ नि होइन। म अब डराउँथेँ धेरै, अब आफ्नो उयस भनेको आज पनि म सबैलाई म त्यहीँ बस्छु, सबैलाई हेर्छु, सबै चिज गर्दैछु। त्यही भएर मैले भनेको अब डराएर डर देखाएर के हुँदैन, पिटेर भुजाएको म कहिल्यै पिटिनँ।
र मैले धेरै प्रेरणा पाएको छु। मैले यहाँ केही पनि दिनु सकिनँ, तर उल्टा म आफै यहाँका पुरा मानिसहरूबाट बुस्ट पाएर म अब अझै नयाँ थप एनर्जी लिएर आउँदो दिनमा यहाँको लागि पनि म काम गर्नेछु।
अब बेसी माया गरेर पनि हुँदैन, मलाई नराम्ररी कति माया गर्नु थाहा छैन, तपाईँले उर्वर फाइदा उठाइदिन्छु कि अब माया गरिहाल्छ, के गर्दैन भन्ने मलाई थाहा हुन्छ नि। सेन्टरमा चाहिँ अब
प्रशासन यस विषयमा सचेत छ।
जुन कुराहरू बाहिर हामी सिक्न सक्दैनौँ त्यो सबै कुराहरू भित्र सिक्न पाइन्छ कि
प्रशासनले हर वक्त हर समय उहाँले मदत गरिरहेका छन्। मानव तस्कर, त्यो मानव बेचबिखन, ओसार पसार विषयमा प्रशासनले नगरेको त्यो दिन कहीँ पनि छैन।
सबै कुराहरू फलो गर्नुपर्छ। अब आजको दिनमा मलाई यो नयाँ जीवन जे पनि हो, आज म यहाँ आएर बोल्न पाइरहेको छु, खुसी लागिरहेको छ।
प्रशासनको मदत एकदमै एकदमै सेल्टरको एकदमै जरुरी छ।
यो सबैले मलाई अब जे पनि मद्दत सकेको सब हाम्रो रियाबले दिएको हो।
विशेष गरी दार्जिलिङ डिस्ट्रिक्टमा सेल्टरको रिहेबिलिटेसन सेन्टरको लागि एकदमै गाह्रोभन्दा गाह्रो छ, जसको फेस हाम्रो पाइनियरिङ एनजिओ कञ्चनजङ्घा उद्धार केन्द्रले भोगिरहेको छ।
त्यही भएर अब म यति भन्छु कि अब मेन चाहिँ अब घरको परिवार ठिक हुनु पऱ्यो क्या, घरमा आफ्नो छोरा के गर्दैछ, कस्तो गर्दैछ, कुन हिसाबमा जाँदैछ, त्यो चाहिँ हेरिदिनु पऱ्यो, बुझ्नु पऱ्यो उसलाई।
यो जरुरी छ।
सिलगढीमा मैले एउटा हाम्रो कञ्चनजङ्घा उद्धार केन्द्रले जो बेचिएर ल्याएको छोरी चेलीहरू छ उहाँहरूलाई चाहिँ राख्ने एउटा सेल्टर होम हामीले बनाउँदैछौँ।
आफ्नो आमा, जुन आमाको तपाईँको हुन्छ नि, जुन आमाको तपाईँले एउटा प्रब्लम हुन्छ है, त्यो आमालाई के जस्तो लाग्दैछ भने त्यहाँनिर छोड्नु पनि केही कुरा कहाँ छोड्नु पनि केही कुरा छैन, नाच्नु पनि केही कुरा छैन, त्यसो बेलामा भने दिएको त्यो चाहिँ एकदमै प्रब्लम हुन्छ है।
त्यसमा अलमोस्ट डनै भइसकेको छ, 80% काम भइसकेको छ, अझै पनि 20% काम बाँकी नै छ। र त्यसले गर्दाखेरि चाहिँ म अब तपाईँहरूलाई के अरे मङ्पुवासीलाई म एउटा रिक्वेस्ट गर्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि सानो सानो कुरोले पनि हामीलाई मदत गर्नु सक्नुहुन्छ। किनभने एउटा बिल्डिङ बनाउनुलाई पनि इँटा र बलुवाको खाँचो पर्छ होइन।
अनि यो प्रब्लमलाई चाहिँ सपोर्ट
त्यसरी नै सानो सानो कुरोले हामीलाई धेरै कुरोको मदत हुन्छ, किनभने त्यो बिल्डिङ अहिलेसम्म कम्प्लिट हुन सकेको छैन।
एउटा मद्दत भनेर
र त्यहाँ राखिने नानीहरूलाई केवल हामीले राख्ने मात्र होइन, उनीहरूलाई हामीले ट्रेनिङ दिन्छौँ, विभिन्न प्रकारको तालिम दिएर उनीहरूलाई एउटा एबल बनाएर चाहिँ हामी एउटा सोसाइटीमा उनीहरूलाई एउटा अधिकारसँग बाँच्नु सकोस् भन्ने हाम्रो यो उद्देश्य छ र यो हाम्रो उद्देश्य हो।
सबैजनाले मद्दत गर्नु यसमा, फ्यामिलीदेखि लिएर सोसाइटीदेखि लिएर पुलिस प्रशासनदेखि लिएर इन्डिभिजुअल
यो उद्देश्यमा तपाईँहरूको सपोर्ट पाउनुभयो भनेदेखि अवश्य नै म अझै जे मैले अहिले यहाँ काम गरिरहेको छु, जुन कञ्चनजङ्घाले अगाडि बढाइरहेको छु, योभन्दा बेटर काम हामी गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
सबको कोसिस गऱ्यौँ भने चाहिँ यो रोकथाम गर्नु सकिन्छ है। यो त यो रोग चाहिँ यस्तो खालको रोग हो, यसको चिन्नु तपाईँलाई
र हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यत्रो टाइम लाग्यो कि रिह्याबमा जानु है।
एउटा साइकेट्रिक पर्सन के भयो भन्दाखेरि के के हुन्छ भन्दाखेरि खानु मन लाग्छ, म चाहिँ उसलाई मेरो ब्रेन चाहिँ किसिमको छ, मेरो जिउमा यस्तो एलर्जी छ, यसले खाएन भन्दाखेरि यो डक्टरमा पुग्छ भने आजको प्रब्लम पनि थाहा नभइकन मेडिसिन चाहिँ एउटा मेडिसिन मरेर गयो।
म 51 वर्ष मात्रै पुगेँ, किनभने मलाई पनि त्यही लाग्थ्यो, मेरोमा एउटा प्राइड थियो कि म फुटबल पनि खेल्छु, म मथुई होइन भने। तर मलाई अब रक्सी ड्रग्सले खत्तम बनाइसकेको रहेछ। एट the end मात्रै थाहा भयो। जस्तै अब एउटा सिम्पल इक्जाम्पल, डक्टर नदेखाए पनि तपाईँ जाति हुन्छ नि, तर डक्टरलाई देख्यो भने चाहिँ थाहा पाउँछ नि त बिमारी के हो र के खानु के नखानु। मलाई चाहिँ रिह्याबमा गएर केटाहरू रिल्याप्स भएको कारण चाहिँ के लाग्छ भने उनीहरूले जुन चाहिँ कुरो सिक्छ त्यो फलो गर्दैन बाहिर आएर है। जुन कुरो अब डुज एन्ड डोन्ट्स भन्ने देख्छ नि त, त्यो कुरो चाहिँ गर्नु चाहिँ अब जहिले पनि सतर्क रहनु पर्ने, किनभने हामी बिमारी हो होइन, अब कहिले पनि फेरि रिल्याप्स हुनसक्छ।
र एल्कोहल खोज्दैन, गाँजा चाहिँ खोज्दैन, के कुरामा ड्रग
तर अब युथहरूलाई चाहिँ म त्यही क्या, अब तिमी रिह्याब बसेको छौ भने पनि आएर चाहिँ त्यसलाई फलो चाहिँ गर्नु पऱ्यो नि त, डुज एन्ड डोन्ट्स चाहिँ गर्नु पऱ्यो।
अघि जुन चाहिँ दिदी मेरो झगडै हो है, दिदीले ठिक कुरा गर्यो, लजिक छ।
जस्तै तपाईँलाई एउटा माटो काटिदियो यसलाई बना भनेर हेरिरह्यो भने त बनिँदैन, त्यसलाई चलाउनु पऱ्यो नि त, ठोक्नु पऱ्यो के हो त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सधैँ चाहिँ मेरो साथीभाइले गाँजा मात्रै खान्थ्यो, बेहुली खेल्नु पनि आउँथ्यो है, तर आज ऊ रङ्गु गर्छ देखेर चाहिँ मलाई चाहिँ पिर लाग्यो, logic छ त्यो कुरामा।
रिह्याब बसेको चाहिँ राम्रै लाग्छ र अब मान्छेहरूले पनि बुझिदिनु होला, आमा बाउले रिह्याब चाहिँ नराम्रो जग्गा होइन, it's for the chosen one. तर एकैपल्टमा निस्केर चाहिँ समाजको के, अब तिमी समाजलाई केही पे ब्याक, जस्तै म अहिले बुढो छु, मैले केही पनि दिनु सकेको छैन, तर म सुध्रेर यसरी बोल्नु नै मलाई एउटा समाजलाई केही दिएको जस्तो लाग्छ।
तर किन लजिक छ र किन आज त्यो रङ्गुको खानेलाई चाहिँ भिक्टिमाइज गरिरहेका छौँ भने बिचरा त्यो डमरुको जे पनि गर्नु रेडी छ, चोर्नु पनि रेडी छ, ढाँट्नु पनि रेडी छ, लुट्नु पनि रेडी छ, बेच्नु पनि रेडी छ।
हँसाउने चाहिँ होइन है, अब मेरो त्यो रियल लाइफहरू हो नि त, जुन चाहिँ भएको कुरोहरू नै मैले भनेको, जस्तै कलेज पढ्दा भएको कुरोहरू होइन, अब त्यस्तो मलाई के के भइरहन्छ क्या, त्यो It happens. जस्तै फुटबल खेल्दा पनि के हुन्छ भने अब जहिले पनि रिजर्भ राखिदिन्छ है, र पनि म जान्छु, मैले यो पनि भन्छु म स्पोर्ट्स लभर भनेको कारण त्यो हो, स्पोर्ट्सले चाहिँ तिमीलाई ब्यालेन्स राख्छ।
यो किन भन्दैछु मलाई यो ड्रग एडिक्ट साथीभाइ होइन, यो मेरो लाइफको कुरा गरेर, मेरो लाइफ आमा बाउको बाट सोचिँदैछ, मेरो पनि बाट सोचिँदैछ।
आज म सायद स्पोर्ट्स नखेलेको अस्ति नै मरिसक्थेँ है। अब त्यस्तै भएर अब एउटा सानो जोक छ है, कलेज पढ्दाखेरि अब मेरो नाक अलिक चुच्चो छ है, केटीहरूले मलाई सोध्यो प्रोफेसर चाहिँ तिम्रो नाक किन चुच्चो भने, अन्त तिमीहरूले जलदेउता कथा सुनेछौ भने त्यो कन्चरो झरेको।
जस्तै घरमा गर्छ, आम्दानी एक कति छैन, 1 ग्रामको 2000 खर्चले खाँदैछ भने कहाँबाट सोचिँदैछ?
मेरो पनि त्यस्तै भएको, म कलेज आउँदै थिएँ, सानोबटी चिलिम थियो, अलिकति गाँजा थियो, कुवाको छेउमा बसेर तानौँ भन्दा झऱ्यो, म रुएँ कराएँ, जलदेउता फुत्त निक्ल्यो, के भयो प्रेमुस, मेरो अलिकति गाँजा थियो, सानो चिलिम थियो माटोको, त्यो झऱ्यो, जलदेउता फेरि स्वात्तै पानीमा गयो, फुत्त निस्केर सुनको चिलिममा ह्यास ल्याएर चाहिँ प्रेमुस तिम्रो यो हो भन्दा मैले लोभले हो भन्दा चाहिँ ला हो भनेर तानिदिनु चाहिँ मेरो नाक लामो भएको।
पृथ्वीमा आउनु डर लागिन्छ। र चाहिँ ड्रग एडिक्टहरूलाई चाहिँ भिक्टिमाइज गरेको What about society giving food? त्यहाँ भन्छ बत्ती चलाएन भने बिहानै मार्छ।
अब यहाँनिर लेसन चाहिँ के हो भने लोभ नगर।
रङ्गली रङ्गलियट खण्ड अधीनस्थ बडापुमोङ चियाबारी डिस्पेन्सरीमा आज तकदाह स्वास्थ्य विभागद्वारा कोभिड-19 को जाँच प्रक्रिया सम्पन्न गरियो। उक्त कार्यक्रममा स्वास्थ्य विभागीय कर्मी, आईसीडीएस, आशाक यस जाँच कार्यक्रम सम्बन्धी स्वास्थ्य विभागका कर्मचारी सन्तोष वाल्मिकीले थप जानकारी गराएका छन्।
हामी तकदा बिपिएचसीबाट आएको है र यो पुबुङ टी स्टेटमा चाहिँ यो कोभिडको हामीले एउटा क्याम्प राखेको थियौँ र यहाँनिर चाहिँ कलेक्सन चाहिँ कस्तो भन्दा एकदमै राम्रो कलेक्सन भएको छ र हिजो अस्ति पोजिटिभ निकै आउँदैछ है। हो त्यसरी यहाँ हामी पुबुङमा आजको दिनमा यो क्याम्प गरिरहेको छौँ र हामी यो पुबुङको बस्नेहरू सबैलाई भन्छौँ कि यो क्याम्पलाई चाहिँ उनीहरूले सपोर्ट गरेर आएर कोभिड टेस्ट चाहिँ गरोस्। हजुर, पुबुङ सबसे फर्स्ट कलेक्सन त हाम्रो तकदा होम्समा भएको थियो, 57 कलेक्सन भएको थियो। त्यसमा तपाईँको 27 पोजिटिभ केस पनि निस्केको छ र यहाँनिर अहिले हाम्रो 26 कलेक्सन भएको छ है। यो पनि एकदम राम्रो कलेक्सन हो। हजुर, यसले चाहिँ कस्तो फाइदा हुन्छ भन्दा चाहिँ उहाँहरू यदि यहाँ आएर कोभिड टेस्ट गर्छ भने यो ऱ्याट पनि होइन, आरटिपिसिआर जुन चाहिँ हामीले यो टेस्ट गरेर आज त्रिवेणी लान्छ, त्रिवेणीदेखि तपाईँको नर्थ बेङ्गलमा यो टेस्ट हुन्छ र त्यहाँबाट तपाईँको फोनमा रिपोर्ट आउँछ र जसलाई पोजिटिभ छ उनीहरूलाई चाहिँ आइसोलेट गर्दा पनि भयो, नत्र भने त्रिवेणी हस्पिटलमा एडमिट पनि गर्नु सक्नुहुन्छ। त्यसो गर्दा चाहिँ अब एकअर्कामा चाहिँ त्यो कोभिड फैलिने चान्सेस एकदमै जिरो भएर जान्छ।
स्वर्गीय Dambar Bahadur Chhetri memorial challenge cup football टुर्नामेन्टको आइतबार सम्पन्न दोस्रो सेमिफाइनल खेलमा टिस्टा भेल्ली युनाइटेड बनाम युटिएफसी तुङसुङमाझ भिडन्त भयो। उक्त खेलको सञ्चालन भएको 3 मिनटमा नै टिस्टा भेल्ली युनाइटेड दलले गोल गर्न सक्षम बनेका थिए। टिस्टा भेल्ली युनाइटेड दलले पूर्ण आफ्नो गोल गर्न सक्षम बन्दै गएको थियो भने युटिएफसी तुङसुङ दलले गोल गर्न भरपूर कोसिस गरेको देखियो। अन्तमा खेलको समापन समयमा युटिएफसी तुङसुङ दलले 2 गोल गर्न सक्षम बनेका थिए भने यता टिस्टा भेल्ली युनाइटेड दलले अगावै आफ्नो झोलीमा 12 गोल गरिसकेका थिए। यसरी उक्त सम्पन्न खेलमा टिस्टा भेल्ली युनाइटेड दलले टुर्नामेन्टको फाइनल खेलमा आफ्नो स्थान बनाउन सक्षम बनेको छ। टुर्नामेन्टको फाइनल खेल एनवाइसी सेवक सिलगढी बनाम टिस्टा भेल्ली युनाइटेड दलमाझ भिडन्त हुने बताइएको छ। टुर्नामेन्टको अन्तिम फाइनल खेल आगामी 3 जनवरीको दिन विविध कार्यक्रमको साथमा सम्पन्न हुने आयोजक समिति स्वनिर्भर युथ क्लबका निरीक्षक अनुप थुलुङ राईले बताएका छन्।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।